खरसाङ खण्डको पंखबारी रोड अन्तर्गत सात घुम्तीमा गाडी दुर्घटना बनेको जानकारी प्राप्त भएको छ। दार्जिलिङ घुमेर सिलगढीतर्फ गइरहेको समयमा अल्टो कार सात घुम्ती पुग्दा ब्रेक फेल भएर माथिबाट सुल्केर गई डिभाइडरमा ठोकिएको बताएको छ भने उक्त घटनामा अल्टो गाडीमा सवार चालकसहित 5 जना घाइते बनेको जानकारी प्राप्त भएको छ। उक्त घटनामा कार्यकारी सभासद अनुज थापा सिलगढीबाट आइरहेको समय त्यहाँ उपस्थित रहेको र गाडी उठाउन सहयोग गरेको जानकारी प्राप्त भएको छ। दुर्घटनामा घाइते बनेका 5 जनालाई सभासद अनुज थापाले आफ्नै गाडीमा हालेर खरसाङ महकुमा अस्पतालमा उपचारको लागि लगेको अनुज थापाले जानकारी गराएका छन् भने घाइते बनेका 5 जनामा एकजना सिकिस्त रहेको पनि थप जानकारी प्राप्त भएको छ। चालकसहित अल्टोमा सवार 5 जना नै सिलगढी निवासी रहेको पनि थप जानकारी प्राप्त भएको छ।
न्युट्रल पनि हिँड्यो, त्यसै हराउँछ नि ब्रेक।
कतै माथिबाट आएको
साइड गरिदियोस्।
के छ ठिक हुन्छ लु त यसलाई उठाउनु, किनभने हस्पिटल पनि लानुपर्छ हौ, मेडिकल कलेज। ओह्रालो जाने गाडीले लु
एकदम शेष भएको छ।
ओह्रालो जाने गाडीमा हाल्नुपर्छ।
निकालिहाल।
साह्रो पर्दैन फेरि।
अनि यो कुन चाहिँ गाडी चाहिँ ठोकेको? यो उँभो गएको कि उँधो गएको?
टाइम भएन।
मुझे आप जो पानी दिया ना, उसके लिए बहुत बहुत thank you.
जी, हाँ, बोर्ड से इतना स्पीड चलाना मत चाहिए था ना भाई।
ब्रेक फेल हो गया।
तो ब्रेक फेल हो गया?
हाँ।
किसका? गाड़ी का।
गाड़ी का ऑल्टो 800।
ईश्वर का कृपा था, कुछ नहीं हुआ किसी को भी। इतना बड़ा हाँ।
वाल में जाके के ना मारा है, समझे?
इतना बड़ा एक्सीडेंट हुआ था ना, किसी को कुछ नहीं हुआ। Thanks God. Hospital हो, खरसाङ हस्पिटल जाना पड़ेगा, ठीक है? खरसाङ हस्पिटल, खरसाङ हस्पिटल वहाँ छोड़ देंगे। देशलाई रक्षा गर्ने महान भूतपूर्व सैनिकहरूको सङ्गठन जो पछ्याङमा स्थापित भएको थियो, आज उहाँहरूको स्थापना दिवसमा मलाई मुख्य अतिथिको रूपमा निमन्त्रण गर्नुभएको थियो। भूतपूर्व सैनिकहरूको एकदमै समय एकदमै पङ्क्चुअल हुन्छ, त्यस कारणले गर्दाखेरि आज म निकै चाँडै हिँडेको थिएँ, तर बाटोमा एउटा गाडी एक्सिडेन्ट भएको कारणले गर्दाखेरि त्यो बिमारीहरूलाई मेरै गाडीमा एक्सिडेन्ट भएको जुन घायलहरूलाई मेरै गाडीमा खरसाङ हस्पिटल पुर्याउनु पर्दाखेरि अलिक ढिलो भयो र एक्सिडेन्ट यस्तो डरलाग्दो भएको छ। धन्न भगवान्को कृपाले सबै सकुशलै छ, अलिअलि चोट लागेको छ, अलिअलि होइन निकै चोट लागेको छ, तर त्यस्तो डरलाग्दो अप्रिय घटना भएन। ठुलो घटना पङ्खाबारी रोडमा भएको थियो।